स्वर्गीय स्वर सम्राट नारायण गोपाल ज्यू, नारायण गोपाल सङ्गीत कोष 2047। डिस्काउन्ट त नि बबाल छ त, 170 नै डिस्काउन्ट। यता बुलेट आयो खतरा खालको, यता खतरा R6, दुईपट्टि बिचमा भिभिआइपी भिआइपी छिर्ने ठाउँ चाहिँ यस्तो छ। महाकडक छ, जो चोरहरू छ तिनीहरूलाई नै भिआइपी अरे। थुक्क जिन्दगी कहाँबाट हुन्छ नि। डेलिभरी खतरा भएको रहेछ। हेलो गुड मर्निङ। आज चाहिँ मेरो डाइरेक्ट राइडमा भेट भयो। अनि किनकि मैले अहिले भोइस ओभर गर्दैछु, यसमा चाहिँ भोइस क्लियर आएन किनकि बिहान एकचोटि निस्क्यो अनि बाहिर राइड स्टार्ट गर्ने बित्तिकै म बाहिर हिँडिहालेँ। पेट्रोल सकिएकोले गर्दाखेरि मेरो चाहिँ डाइरेक्ट राइडमा स्टार्ट भयो त। आजको भिडियो हेर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला, छिटो छिटो 1000 सब्सक्राइब पुऱ्याइदिनु होला। अनि 1000 सब्सक्राइब पुगेपछि 1000को फ्री राइडमा पनि भेट्नु होला। सबैले को कसले पाउनुहुन्छ फ्री राइड, सबैले पाएको फ्री राइडलाई चाहिँ एकदम मौकाको फाइदा उठाउनु होला भन्दै आजको राइड स्टार्ट गर्दैछु है त। नयाँ ठिमी जानुपर्ने, फोन गरौँ। खै त कसले लागेर जान्छ त। बिहान बिहानको जाडोमा मेरो फर्स्ट राइड है। आज चाहिँ म 7:30 बजे निस्केको। हेलो हजुर, म आइसकेँ लोकेसनमा, कता हुनुहुन्छ? ल ल हुन्छ, ल आएपछि भेटौँ है त। अब जाडो छ, तल चाहिँ हुनुहुँदो रहेछ, म अलिकति माथि आएर बसेछु लोकेसन देखाएर। ल ठिक छ, अब चाहिँ च्याट्टसँगले ओइ यहाँनिर लडेँ, पर गएर तेल पनि हाल्नुपर्छ। अनि अब दिदीलाई लिएर जाने हो। ल हुन्छ हुन्छ भयो। ल यो राइड चाहिँ मैले स्टार्ट गरेँ त। अब घरिघरि बिर्सिहाल्दो रहेछ स्टार्ट नगरी हिँडेर। ठिकै तल गएर तेल हालेर जानु पऱ्यो, पेट्रोल हालेर भन्ने मेरो विचार हो। हेरौँ खै त अब के हुन्छ। अब मामा के गर्छ यहाँ रोकेर बिचमा हामीलाई पर्खेको हो। आमामामा, ये फस गया, फस गया रे बाबा, फस गया। त्यो त माथि देखाएको थियो अनि माथिबाट त बाटै पो छैन रहेछ। यतातिर रोकिदिन्छु ल, यतातिर रोकिदिन्छु साइड लाएर। हजुर ठिमी यही हो। आछु कति चिसो हो, कति चिसो हो।
चोक आउनु भनेको थियो।
ठिमी त यही हो, उ त्यहाँनिर बोर्ड पनि ठिमी लेखिरहेको थियो त।
लोकेसन यहीँसम्म देखाएको हो।
लोकेसन ठ्याक्कै यही छ, मध्यपुर ठिमी।
कता कता हो?
बोलाउनु नि, एनएमबी ब्याङ्कको अगाडि छु भन्नु, अनि उहाँहरूले एनएमबीको एटिएम अगाडि प्रभु ब्याङ्क रहेछ, एनएमबी रहेछ, ठ्याक्क आइहाल्नुहुन्छ नि। ल
बाटो थाहा छैन हो।
कल गर्नु नि। ल मेरो 200, ल
झोला चाहिँ ढाडिछु मैले। फोन आयो। हेलो,
263को राइडमा मैले ठ्याक्कै 270 पाएँ।
अहिले खै कहाँ झऱ्यो? म कोही देखिनँ। कहाँ हो तिमी? ठिमी आइसकेँ म त। तिमी कहाँ हो?
कहाँ यहीँ आएँ म त, तिमीलाई भने होइन बिहान मैले।
ठ्याक्कै थिमीको मन्दिर यो प्रभु ब्याङ्क अगाडि।
अब थिमी चोकमै आऊ न, त्यही बाइकमा आऊ न त, पठाउन आएको होइन।
ल मेरो चाहिँ राइड कम्प्लिट भयो त। अब हेरौँ कस्तो धेरै कमिसन काटिदियो, 20% परेको, के गर्नु गाह्रो छ। ल हेरौँ है त अब अर्को राइड कताको आउँछ के आउँछ होइन। मेरो चाहिँ अहिले होइन चट्ट एउटा भक्तपुर आएपछि बिहान फर्स्ट राइड भक्तपुर आयो, त्यसपछि आएर भक्तपुर आए पछाडि 163को राइड अनि कम्प्लिट गरेपछि बल्ल बल्ल पठाउमा लागेको थियो। अनि त्यतिखेर इनड्राइभमा लाग्यो, इनड्राइभ क्यान्सल गरेर पठाउ लिन गएको, पठाउले फेरि क्यान्सल हानिदियो कहाँका डाक्टरले आधी बाटो पुगेपछि 144को थियो। अनि फेरि अहिले अर्को ठ्याक्कै लागेको छ नोबेल ब्याङ्क जानलाई भक्तपुरदेखि, नोबेल ब्याङ्कको हेड अफिस। अनि अहिले चाहिँ ठ्याक्कै 261को लाग्यो क्या, फेरि 144 क्यान्सल गरेर 261 प्याट्टै लाग्दिरहेको, के गर्नु अब। थोरैको क्यान्सल भएर बढी लाग्छ भने त राम्रो हो होइन, कमिसन चाहिँ जान्छ लगभग 50 रुपियाँ जति नै जान्छ होला, केही छैन। अब उतै गएर रिसिभ गरेपछि भेटौँ है त। लोकेसनमा भनेपछि यो रोडदेखि भित्र जस्तो लाग्यो, फोन गरौँ है त। ल ल हुन्छ ल, म बाटैमा छु त्यसो। ल भित्र पुग्नु पर्दैन रे, म चाहिँ यतै बसेँ है त। अलिक जाडो जाडो छ भनेपछि म शीतलमा अरे घाममा गएर बस्छु। जाडोमा चट्ट घाममा बसौँ न होइन, यहाँनिर चट्टसँगले। आहा कितना सुकुन, इतना सुकुन। घाम पाएपछि त कति आनन्द लाग्ने क्या। तर साथी कता हो? वेटिङ फर प्यासेन्जर भनेपछि हामी जानुपर्ने कहाँ भनेपछि त टाढै बाटो यात्रा हो नि त मेरो। ठ्याक्कै जानुपर्ने चाहिँ हामी चाहिँ यात्रा टाढै रहेछ। तपाईँ हो? ल बाटो चाहिँ डेन्जरै रहेछ बाटो क्या।
हजुर, यताबाट आउनुभयो होला
यताको बाटो आयो माथिको, ए यो बाटो आएको, बाटो खतरा रहेछ।
मेन चाहिँ यताबाट हो। बाटो ओह्रालो चढ्दै आउनुपर्छ।
यतैबाट जाउँ अब। कुकुरले फेरि पछि लगाएर। ल अब चाहिँ राइड स्टार्ट भइसक्यो त, मैले पिकअप गरेर अनि अब उतै गएर चट्ट भेट्नुपर्छ भित्रतिरै गएर। यहाँबाट भक्तपुरबाट आएको राइड मेरो कम्प्लिट भयो त आज। यतै हो। अह कस्तो चिसो हो, कहाँ गयो हो?
सेवा छ।
यी सेवा त छैन त। आमा के हो, डिस्काउन्ट त नि बबाल छ त।
हजुर,
डिस्काउन्ट त बबाल रहेछ त।
अनलाइन के छैन?
अनलाइन फोन पे छ।
Phone pay?
169 70 रुपियाँ, 170 नै डिस्काउन्ट। पठाउले कति धेरै डिस्काउन्ट दिएछ हौ।
पठाओको स्पेसल मान्छे हो कि हो
होइन, कम्पनीले लिन्छ।
कम्पनीले? आइसक्यो।
आइसक्यो।
ए ल के हो यो? 261 को राइड थियो। अनि 261 को राइडमा चाहिँ 170 रुपियाँ चाहिँ डिस्काउन्ट नै छ। 170 डिस्काउन्ट अनि पाउने भनेको 91 रुपियाँ मात्र। अनि के भन्नु हो, गाह्रो छ हौ यो भएपछि। घाटो त लागेन, तर पनि हातमा पैसा चाहिँ देखिँदैन, कुरो त्यस्तो हो। गाह्रो छ गाह्रो छ। पैसा आयो भने त भाइले चेक गरौँ है त। ओहो सल्टी मनिष है। ल यो गुरुङ निवास भन्ने त्यहाँ चाहिँ अरबीले यो चाहिँ 20 वर्ष एग्रिमेन्टमा लिएको घर रहेछ क्या। यो चाहिँ दुबईको सेखको घर हो, 20 वर्षको लागि लिजमा लिएर बसेको अरे। अनि झट्टै यहाँ मैले मान्छे छोडेर आएँ। अब म चाहिँ यहाँ किन भिडियो गरेको भन्दाखेरि यहाँनिर एक्कासी आएर आज म नारायण गोपालको घर आइपुगेको छु। हाम्रो स्वर सम्राट नारायण गोपाल ज्युको घर चाहिँ यहाँनिर छ है त। अब भित्र जाने कुरो त हुँदैन, बाहिरबाट यसो झलक्क म देखाउँछु है त। यहाँ अगाडि हो, त्यहाँ चाहिँ कामहरू चल्दैछ, मर्मतहरू होला। अलिकति म देखाउने कोसिस गर्छु है त। आइया आइया उफारेर उफारेर हैरान छ। कहाँ पो थियो? ए उयो यो अगाडिको, म झन्डै झुकेछु। यो घर हो ठ्याक्कै, यो घर है त नारायण गोपालको। ल नारायण गोपाल भनेर त्यहाँनिर ठुलो अक्षरमा पनि लेखेको छ। जेसिबी चलिरहेको छ यहाँ होइन। यही है त नारायण गोपालको घर, हाम्रो स्वर्गीय स्वर सम्राट नारायण गोपालज्यू। नारायण गोपाल सङ्गीत कोष 2047 लेखेको छ होइन। यहाँ चाहिँ गेटहरू बन्द रहेछ। ल नारायण गोपालको घर है त। यो चाहिँ भाटभटेनीको ठ्याक्कै गल्लीबाट छिर्दो रहेछ। अनि अब हेरौँ कताको रिक्वेस्ट आउँछ। घर चाहिँ यही हो, म आइपुगेँ आज फाइनली। स्काभेटर चलिरहेको छ, आवाज कस्तो आएको छ थाहा छैन, एउटा फोटो लिने कोसिस गर्छु म है। फोटो कस्तो आयो है त? ल फोटो ठिक ठिकै आएछ, टल्किँदैछ क्या, त्यो टल्किनेवाला छ नि त नाम लेखेको चाहिँ, अनि त्यही भएर। यो डोजर स्काभेटर चलिरहेको छ, यसले आवाज चाहिँ कस्तो आइरहेको छ। घर चाहिँ यही हो है त, अहिले पछि बनेको त्यो होला, पुरानो चाहिँ यो होला सायद सेतो। ल उता गएर भेटौँ है त अब अर्को राइडमा। ट्याक्सीको चाहिँ मजाले थोप्रा बिगारेछ, केलाई ठोकायो हो केसँग हान्यो, मजाले यो ट्याक्सीको चाहिँ गतिलो तरिकाले थोप्रा बिगारेछ सोल्टीले। फेरि अर्काको साइडमा छ, आफ्नो साइडमा छैन। कसरी त्यहाँ लगेर ठोकायो, केसँग हान्यो, नमिठोसँगले थोप्रा बिगारेछ है त। मान्छेलाई चाहिँ के पो अनि त्यहाँ पर नि एउटा घटना घटेछ राति। अघि पुलिसहरू धेरै आएको थियो, पानीले पखाल्दै थियो सटरहरू, तर के भएको खास चाहिँ थाहा भएन कुरा चाहिँ होइन, तर राति झगडा गरेर भनेर सुनेको, अरू चाहिँ त्यस्तो क्लियर थाहा छैन है त।
मन्दिर फर्किने मान्छे।
खतरा छ त बाइक त, के हो आम्मा। हामी यस्तोमा मलाई R6 पनि ए, मलाई KTM नि ए, मलाई CBR नि ए भन्ने हो, बुलेट पनि ए भन्ने हो। यता बुलेट यता R6, बाफ रे बाफ, खतरा खतरा बाइक आयो त हौ। के हो यो त यार, मसिन खतरा। यता बुलेट यता R6 bike क्या, यता बुलेट आयो खतरा खालको, यता खतरा R6, दुईपट्टि बिचमा बुलेट र R6 को बिचमा परेर गयो त। R6 त रन्केर कहाँ पुग्यो, ए त्यो बाइक रन्केर कहाँ पुग्यो, हामी यहीँ छौँ। उता उता गयो, वहीँ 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 गर्दै गयो। हजुर के गर्नु हो अब, हामीलाई यही ठिक छ। ल अहिले चाहिँ म ठ्याक्कै गाउँमा जाँदाखेरि एउटा राइड आयो क्या, यो सानो खुसीदेखि पाटन हस्पिटल जाने। अनि एक्सेप्ट गरेँ, अनि नजाने पो भयो, यो त चेक गर्दा त्यो भन्छ अब यो यस्तो यस्तो मान्छेहरू छ। अनि दुईचोटि फोन गरिसकेँ क्यान्सल गरिदिएँ भनेर अहिलेसम्म गरेको छैन। अब एकछिन पर्खिन्छु, गऱ्यो भने गऱ्यो, गरेन भने यसलाई म के भन्नु, अब एक दुईवटा शब्द दिनै पर्छ, नत्र काम छैन। एक दुईवटा शब्दको झटका नहानी हुँदैन यसलाई। अहिले पनि फोन गरेको ल ल ल भनेर फोन काट्यो, तर क्यान्सल गरेको छैन। ल बल्ल बल्ल गएर क्यान्सल। डोमेस्टिक है। ल यो त कता यताबाट फर्काएर जानुपर्ने हो त है।
हजुर, यता घुमाउनु गाडी त
ल के भयो, कतिमा छ हौ गियर पनि?
भ्लगिङ गर्नुहुन्छ?
यसो हल्का कहिलेकाहीँ गरी चाहिँ राख्ने हो, एडिट गर्न भ्यायो भने हालिहालिन्छ, एडिट गर्न टाइम लाग्छ नि त धेरै, जाडो छ धेरै धेरै। ल उहाँको राइड पनि स्टार्ट भइसक्यो है त। अब हामी चट्ट गएर डोमेस्टिकमा गएर भेट्ने है त। कहाँसम्मको यात्रा हो तपाईँको?
नेपालगञ्ज
ए कति रहेछ अहिले टिकट?
सवार
तलबाट जान्छ?
बाटो होला। भोलि उता उता निस्किन्छ।
गुगल म्यापले अनावश्यक घुमाउँछ कहिलेकाहीँ। कति मिनटमा पुगाउँछ नेपालगञ्ज यहाँबाट?
50-55 मिनट हो खास, यो श्रीको चाहिँ 40।
हजुर। ए श्री चाहिँ अलिक छिटो हो?
हजुर, यो अलि नयाँ प्लेन छ भन्छ कि।
खै म त पुरानै देख्छु।
मैले चाहिँ त्यो डिस्काउन्ट बढी पाएँ, म त डिस्काउन्ट चाहिँ म पाएँ त्यही काट्नु।
ए श्री एयरलाइन्सको डिस्काउन्ट पाइरहन्छ।
अहिले फेरि यो एनपिएलको डिस्काउन्ट दिँदो रहेछ कि।
ए कति रहेछ डिस्काउन्ट अहिले?
अनि एनपिएल हेर्न जानु भएन यसपालि?
गइएन भाइ, म खास यता घुम्न आएको थिएँ।
ए ल, ए हस् हुन्छ ल। डिस्काउन्ट कति वान कति पो थियो भाइको, तर डिस्काउन्ट रहेछ। डिस्काउन्ट भएर 156, 25 रुपियाँ डिस्काउन्ट, 200 रुपियाँ ट्याक्कै दियो भाइले बिहान बिहानै। टिप्स मिलो। नेपालगञ्जसम्मको यात्रा रे भाइको टिप्स बिहान बिहान आयो ट्याक्क लाएर। ल अब एयरपोर्टभित्र म बस्न खासै खासै इच्छा लाग्दैन, यसो यता हेर्ने बिस्तारै जाने हो, हेर्दै हेर्दै लाग्यो भने लाग्यो, लागेन भने खल्ली बल्ली जाडोमा। एयरपोर्टमा सुक्खा छ, सुक्खा राम। डोमेस्टिक पनि चालचुल छैन, इन्टरनेसनल त अब खासै फ्लाइटै भइरहेको छैन अहिले। यो मर्मत सम्भार कार्यक्रम भइरहेको छ यहाँभित्र। एयरपोर्टलाई अलिकति मर्मत गरेकोले गर्दाखेरि इन्टरनेसनल त त्यति धेरै छैन, टिकटै अहिले छैन। अनि एयरपोर्टै सुनसान छ नेपालको, इन्टरनेसनल एयरपोर्ट अरे, तर के हेर्ने हो, यस्तो चिसो छ क्या एयरपोर्टभित्र, घामै लाग्दैन, अलिअलि आएको भने छेलिहाल्छ। ओहो घाम त कता चम्केको। ए यता इन्टरनेसनलमा अलिअलि भए पनि मान्छे रहेछ है, उता डोमेस्टिक त के हो आज सुनसान छ त। सुनसान पनि के नहोस् हौ, भए जति प्लेन आउनुपर्ने मधेस तराईतिरबाट होला, पाहाडतिरबाट अलिअलि, अनि तराईतिर हुस्सु लगाएर केही देख्दैन, अनि प्लेन उड्दैन। अन्तर्राष्ट्रिय यो चाहिँ इन्टरनेसनलमा चाहिँ अलिअलि रहेछ है मान्छेहरू, ट्याक्कै लगाएर ट्याक्क लगाएर इन्टरनेसनल। कति वर्षको लागि हो थन के साथीहरू, अब राम राम 5 किलोमिटरको पो आउँछ त हौ लिन जाने, यत्रो को जान्छ साथीहरू सबै कति वर्षको लागि गए नेपाल छोडेर, थन्के उता गएर अब। ल शुभ यात्रा है सबजनालाई। साथीहरू नसुने पनि म यतैबाट मेरो भ्लगबाट शुभ यात्रा भनिदिने हो। एक राउन्ड घुमौँ न त होइन, इन्टरनेसनल एयरपोर्ट पनि। हामी पनि उ त कुनाबाट गएको पहिला। यहाँ चाहिँ भिआइपी अरे, यहाँ चाहिँ भिभिआइपी भिआइपी छिर्ने ठाउँ चाहिँ यस्तो छ। महाकडक छ, जो चोरहरू छ तिनीहरूलाई नै भिआइपी अरे, थुक्क जिन्दगी कहाँबाट हुन्छ नि। चोर फटाहरूको लागि चाहिँ यस्तो ठाउँ बनाएर राखेको छ भिआइपी भनेर। छिर्ने ठाउँ पनि एक्स्ट्रा छ होइन, न भिडभाड हुन्छ न केही हुन्छ, पुलिसले स्कर्टिङ गरेर लिएर पो हाल्छ फेरि चोरहरूलाई। अझ भिआइपी भिसिपी चाहिँ हुनुपर्ने क्या, भेरी भेरी ए होइन भिभिपी भिभिसिपी हुनुपर्ने, भिभिसिपी हुनुपर्ने, भेरी भेरी चोर पर्सन भिभिसिपी। यो भिआइपी भिभिआइपीमा चाहिँ हुनुपर्ने भिभिसिपी है गाइजहरू, भेरी भेरी चोर पर्सन। त्यस्ता चोरहरूलाई चाहिँ भिआइपी भनेर हुन्छ। झन्डै अड्क्यो त दिदी, दोरी छ हौ दिदी, दोरी छ दोरी। कहाँको हो? सिनामङ्गल लिएन ल। यस्तै हो, एयरपोर्ट पनि घुमियो होइन। अब चट्ट बाहिर निस्किने हो अनि त्यहाँ घाम ताप्ने हो। जाडोमा धेरै काम गर्नु सकिँदैन, लाग्यो भने लाग्यो, लागेन भने लागेन त होइन। स्वागत छ। डेलिभरी खतरा भएको रहेछ ल, सन्तोषको पालि आयो। अब एकछिन हेरौँ केटाले कति घुमाउँदो रहेछ। यो चेलीबेटीहरूले डिस्टर्ब गरिदिइहाले। ए यति घुमायो भने त ल पास। ए उता टेकाइहाल्यो, एक साइड टेक्यो।
ड्राइभिङ स्कुलको पैसा टिपाउने मेलोहरू यो चाहिँ सबै। मन्दिर झारिहाल बाइक। यो बहिनीले कहिले सिक्छ? यो बहिनीले बरु निकै सिकिसकेको छ, त्यो अर्को बहिनीले त कहिले हो कहिले रहेछ। फेरि स्टार्ट चाहिँ अनि के हो भने बन्द भएको है। ल।